ओके, 30-35 हजार रुपियाँको प्राइस सेगमेन्टमा हेर्ने हो भने चाइनिज कम्पनीहरूको दबदबा रहिआएको छ। सामसुङको ग्यालेक्सी एम सिरिज आएपछि भने केही हदसम्म यो प्राइस सेगमेन्टमा प्रतिस्पर्धा गर्ने प्रयास गरिराखेको छ। अहिले नेपालमा हेर्ने हो भने साउमी, रियलमी र सामसुङ जस्तो ब्रान्डको चाहिँ मिड रेन्ज सेगमेन्टमा एकदमै कडा प्रतिस्पर्धा छ। यो भिडियोमा म कुरा गर्दैछु हाल नेपालमा पाइने 35,000 या सोभन्दा केही कम मूल्यको उत्कृष्ट डिभाइसहरूको बारेमा, जसलाई मैले पहिलो, दोस्रो र तेस्रो गरेर वर्गीकरण गरेको छु। प्रस्तुत छ नेपालमा पाइने 35,000 मुनिको उत्कृष्ट स्मार्टफोनहरू। नम्बर 3, Samsung Galaxy M31। यो डिभाइस भनेको सामसुङको तर्फबाट आउने एकदमै बेस्ट मिड रेन्ज डिभाइस हो। यो डिभाइसको विशेषता भनेको चाहिँ यसमा 6.4 इन्चको Full HD plus Infinity U Super AMOLED display प्रयोग भएको छ, जसको क्वालिटी भनेको एकदमै उत्कृष्ट लेभलको छ। यो प्राइस सेगमेन्टमा आउने कुनै पनि डिभाइसहरूको डिस्प्लेले सामसुङ ग्यालेक्सी M31को डिस्प्लेले बिट गर्न सक्दैन। सामसुङको सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएको डिस्प्ले हो, जसकारण यो प्राइस सेगमेन्टमा चाहिँ यो डिभाइसको डिस्प्ले एकदमै कमालको छ। यो डिभाइसमा पर्फर्मेन्सको लागि एक्जिनोस 9611 भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन भनेको चाहिँ 40,000 पर्ने ग्यालेक्सी A51 भन्ने डिभाइसमा पनि सेम प्रोसेसर प्रयोग भएको थियो, जसको पर्फर्मेन्स भनेको ठिकै नै छ। त्यस्तो खराब पनि भन्न मिल्दैन, त्यस्तो एकदमै धमाकेदार पनि भन्न मिल्दैन। जे होस्, यो प्राइस सेगमेन्टमा आउने अरू रेडमी नोट 8, रियलमी 6 जस्तो पर्फर्मेन्स त दिँदैन, तर जे होस् मिड रेन्ज सेगमेन्टमा चाहिँ यो डिभाइसको पर्फर्मेन्सलाई स्वीकार गर्न सकिन्छ। राम्रै पर्फर्मेन्स दिन्छ, मल्टिटास्किङ गर्दा होस् अथवा गेमिङ गर्दा होस् त्यस्तो ल्याग भन्ने महसुस चाहिँ हुँदैन। यद्यपि अलिकति लामो समयसम्म गेमिङ गर्दाखेरि चाहिँ डिभाइस तात्ने समस्या चाहिँ हुन्छ। यो डिभाइसको डिजाइन र लुक चाहिँ त्यति खासै आकर्षक छैन। एकदमै सस्तो क्वालिटीको प्लास्टिक युज गरेको छ सामसुङले, हेर्दाखेरि एकदमै चिप जस्तो देखिन्छ। तर जे होस् बाँकी अरू फिचरले हेर्दाखेरि चाहिँ यो डिभाइस एकदमै उत्कृष्ट छ। 6000 एमएचको ब्याट्री प्रयोग गरिएको छ, जुन एकदमै राम्रो कुरा हो। ब्याट्रीको आकार मात्रै ठुलो होइन कि ब्याट्रीको इन्डुरेन्स पनि उत्तिकै कमालको छ। तपाईँले 2 दिनसम्मको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। चार्जिङ टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ 15 वाटको फास्ट चार्जिङ भनेर दिएको छ। 15 वाटको चार्जिङ टेक्नोलोजी फास्ट चाहिँ म भन्दिनँ। फेरि त्यसमाथि 6000 एमएचको ब्याट्री प्रयोग गरिएको छ, जसकारण चार्जिङ टाइम चाहिँ अलिकति बढिरहन्छ। तर जे होस् ओभरअल प्याकेज चाहिँ एकदमै उत्कृष्ट छ। एउटा कुरा चाहिँ के छ भने यो डिभाइसको डिस्प्लेमा सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएको भए पनि in display fingerprint scanner technology प्रयोग गरिएको छैन। सायद सामसुङले चाहिँ कस्ट कटिङ गर्नको लागि चाहिँ यो यस्तो गरेको हुनुपर्छ। यहाँ चाहिँ हामीले फिजिकल फिङ्गरप्रिन्ट स्क्यानर पाउँछौँ, जुन डिभाइसको पछाडिपट्टि आउँछ, जुन एकदमै फास्ट अनि एक्युरेट छ। यो डिभाइसमा 64 मेगापिक्सलको 4वटा पछाडिको क्यामेरा पाउन सकिन्छ भने अगाडि चाहिँ 32 मेगापिक्सलको क्यामेरा पाउन सकिन्छ, जसको पर्फर्मेन्स भनेको यो प्राइस सेगमेन्टमा एकदमै दमदार छ। अगाडि र पछाडि दुवैतर्फ 4K video recording गर्न सकिन्छ। यो कुरा चाहिँ एकदमै राम्रो कुरा हो। समग्रमा हेर्ने हो भने सामसुङ ग्यालेक्सी M31 चाहिँ अहिले नेपालमा पाइने 35,000 मुनिको उत्कृष्ट फोनहरूमध्येको तेस्रो स्थानमा हो, जसले तपाईँले नेपालमा अहिले ठ्याक्कै 35,699 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ। अनलाइन तथा अफलाइन दुवै माध्यममा। तपाईँले त्यसमा 8 जीबीको LPDDR4X RAM र 128 जीबीको UFS 2.1 storage पाउन सक्नुहुन्छ। नम्बर 2, Redmi Note 8 Pro। यो डिभाइस भनेको चाहिँ अलिकति अगाडि लन्च भएको डिभाइस हो। यसको सक्सेसर रूपमा Redmi Note 9 Proलाई पनि लन्च गरिएको छ। यद्यपि यो डिभाइस चाहिँ अहिलेसम्म पनि नेपाली बजारमा हेर्ने हो भने एकदमै दमदार डिभाइस हो, किनभने यो डिभाइसमा Helio G90T भन्ने एकदमै धमाकेदार प्रोसेसर आउँछ। मिड रेन्ज सेगमेन्टको लागि चाहिँ यो प्रोसेसर भनेको एकदमै कमालको हो। विशेष गरी गेमिङ सेन्ट्रिक प्रोसेसर प्रयोग भएको कारणले गर्दाखेरि यो डिभाइस चाहिँ विशेष गरी गेमरहरूको लागि चाहिँ एकदमै उत्कृष्ट रहन्छ, किनभने Helio G90T को पर्फर्मेन्स भनेको एकदमै उत्कृष्ट लेभलको छ। तपाईँले जस्तोसुकै हाई ग्राफिक्सवाला गेमलाई पनि एकदमै आरामले खेल्न सक्नुहुन्छ। पब्जी जस्तो गेमलाई पनि तपाईँले HDR अल्ट्रामा खेल्न सक्नुहुन्छ एकदमै स्मुथ तरिकाले। यो डिभाइसको डिस्प्ले पनि एकदमै कमालको छ। 6.53 इन्चको Full HD plus IPS display प्रयोग गरिएको छ। IPS display भए पनि यो डिभाइसको डिस्प्लेले चाहिँ HDR support गर्ने भएको कारणले गर्दाखेरि एकदमै उत्कृष्ट लेभलको छ। अनि यो डिभाइसको डिस्प्लेको ब्राइटनेस पनि एकदमै कमालको छ। सिधै घामको किरणमा प्रयोग गर्दा पनि कुनै समस्या आउँदैन, एकदमै मजाले प्रयोग गर्न सकिन्छ। यो डिभाइसमा 64 मेगापिक्सलको 4वटा रियर क्यामेरा प्रयोग गरिएको छ, जसको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। ग्यालेक्सी M31को जतिको त होइन, तर यो प्राइस सेगमेन्टमा प्रतिस्पर्धा गर्न योग्य नै छ यो डिभाइसको रियर क्यामेरा पनि। फ्रन्ट क्यामेरा भनेको चाहिँ 20 मेगापिक्सलको हो, जसको आउटपुट पनि राम्रो नै छ। यो डिभाइसको अर्को एउटा राम्रो कुरा भनेको चाहिँ यो डिभाइसको डिजाइन चाहिँ एकदमै कमालको छ। अगाडि र पछाडि दुवैतर्फ कर्निङ गोरिल्ला ग्लास 5 प्रयोग गरिएको छ, जसकारण यो डिभाइस यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै ड्युरेबल डिभाइस हो। फ्रेम चाहिँ प्लास्टिकको नै बनेको छ, यद्यपि यो कुरालाई चाहिँ स्वीकार गर्न सकिन्छ। अरू डिभाइसहरूले त ब्याक प्यानल पनि प्लास्टिकै प्रयोग गरिराखेको अवस्था छ। यो डिभाइसमा 4500 एमएचको ब्याट्री प्रयोग गरिएको छ, जसको इन्डोरेन्स चाहिँ ठिकै नै छ भन्नुपर्छ। जे होस् एक दिनको चाहिँ मजाले नै ब्याट्री ब्याकअप पाउन सकिन्छ। चार्जिङ टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि चाहिँ 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ, जुन कुरा भनेको चाहिँ राम्रो नै हो। यो डिभाइसमा प्रयोग भएको ऱ्याम भनेको चाहिँ LPDDR4X हो भने स्टोरेजको प्रकार चाहिँ UFS 2.1 हो। यो डिभाइसको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ 8 जीबी ऱ्याम र 128 जीबी स्टोरेज भेरिएन्टको प्राइस चाहिँ ठ्याक्कै 32,999 रुपियाँ रहेको छ।
त्यसै कारण यदि तपाईँको बजेट 35,000 भन्दा केही कम छ, तपाईँ एकदमै धमाकेदार गेमिङ पर्फर्मेन्स भएको डिभाइस लिन चाहनुहुन्छ भने रेडमी नोट 8 प्रो चाहिँ एउटा राम्रो डिभाइस हो। नम्बर 1 Realme 6। यो डिभाइस भनेको चाहिँ नेपाली बजारमा हालसालै लन्च भएको डिभाइस हो। यो डिभाइसको पनि मुख्य हाइलाइट फिचर भनेको चाहिँ यसमा प्रयोग भएको प्रोसेसर नै हो। यो डिभाइसमा पनि रेडमी नोट 8 प्रोमा जस्तै Helio G90T भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन भनेको गेमिङ सेन्ट्रिक प्रोसेसर मैले अघि नै पनि भनिसकेँ, जसको पर्फर्मेन्स एकदमै कमालको छ। गेमिङ गर्नेहरूको लागि त यो डिभाइस भनेको एकदमै धेरै राम्रो डिभाइस हो। अझ अर्को यो डिभाइसको मुख्य विशेषता भनेको चाहिँ यो डिभाइसको डिस्प्ले चाहिँ 90 हर्जको रिफ्रेस रेट सपोर्ट गर्छ, जसकारण निकै नै स्मुथ एक्सपिरियन्स गर्न सकिन्छ यो डिभाइसको डिस्प्लेमा। यो डिभाइसको डिस्प्लेमा 6.4 इन्चको फुल HD plus IPS display प्रयोग गरिएको छ। IPS display प्रयोग गरेको भए पनि 90 हर्जको रिफ्रेस रेटले गर्दाखेरि यो डिभाइसको डिस्प्ले चाहिँ एकदमै कमालको बन्छ र डिभाइसको डिस्प्लेको ब्राइटनेस पनि कमालको नै छ। जे होस् सिधै घामको किरणमा प्रयोग गर्दा पनि त्यस्तो खासै समस्या आउँदैन, एकदमै मजाले प्रयोग गर्न सकिन्छ। यो प्राइस सेगमेन्टमा हेर्ने हो भने चाहिँ Realme 6 मात्र एउटा त्यस्तो डिभाइस हो जसको डिस्प्ले चाहिँ एकदमै कमालको छ, एकदमै स्मुथ छ। यो डिभाइसको डिजाइन चाहिँ त्यति राम्रो छैन, प्लास्टिकले बनेको, फ्रेम पनि प्लास्टिकै छ, तर हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, त्यस्तो धेरै सस्तो फोन जस्तो चाहिँ देखिँदैन। जे होस् डिजाइन ठिकै नै छ। यो डिभाइसको पछाडि प्रयोग भएको 64 मेगापिक्सलको चारवटा रियर क्यामेराको पर्फर्मेन्स पनि राम्रो नै छ। अघि प्रस्तुत गरिएको दुईवटा डिभाइसहरूसँग तुलना गर्न योग्य खालकै पर्फर्मेन्स गर्छ यो डिभाइसको रियर क्यामेराबाट। फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि चाहिँ पन्च होलभित्र 16 मेगापिक्सलको आउँछ, जसको आउटपुट पनि राम्रो नै छ। ग्यालेक्सी M31 मा जस्तो अगाडिको क्यामेराबाट 4K video recording चाहिँ गर्न सकिँदैन, 1080p सम्मको मात्रै रेकर्डिङ गर्न सकिन्छ, पछाडिबाट चाहिँ 4K video recording गर्न सकिन्छ। यो डिभाइसमा 4300 mAh को ब्याट्री प्रयोग गरिएको छ। आकारमा चाहिँ अलिकति कम नै हो, यद्यपि यसको इन्डुरेन्स भनेको चाहिँ ठिकै नै छ। जे होस् मजाले नै एक दिनको ब्याट्री ब्याकअप दिन्छ यो डिभाइसले। र चार्जिङ टेक्नोलोजी कुरा गर्नुपर्दाखेरि चाहिँ यो प्राइस सेगमेन्टमा सबैभन्दा उत्कृष्ट नै छ भन्नुपर्छ, किनभने यो डिभाइसमा 30 वाटको फास्ट चार्जिङ सपोर्टको साथमा आउँछ, जसबाट तपाईँले 0 देखि 100% चार्ज गर्दाखेरि म्याक्सिमम् 1 घन्टा मात्रै लाग्छ। यो प्राइस सेगमेन्टमा चाहिँ ब्याट्रीको आकार कम भए तापनि, ब्याट्री इन्डुरेन्स अलिकति कम भए तापनि जो चार्जिङ टेक्नोलोजी चाहिँ एकदमै कमालको छ Realme 6 को। ओभरअल हेर्दाखेरि चाहिँ Realme 6 भनेको चाहिँ एकदमै उत्कृष्ट डिभाइस हो यो प्राइस सेगमेन्टमा। यसको डिस्प्ले अनि यसको चार्जिङ टेक्नोलोजी अनि यसको पर्फर्मेन्स एकदमै कमालको छ। यो डिभाइसमा 8 जीबीको LPDDR4X RAM प्रयोग गरिएको छ भने 128 जीबीको UFS 2.1 storage प्रयोग गरिएको छ। यो डिभाइसको नेपाली बजारको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ ठ्याक्कै 32,990 रुपियाँ रहेको छ। समग्रमा हेर्ने हो भने चाहिँ Realme 6 भनेको चाहिँ एकदमै उत्कृष्ट डिभाइस हो। यो प्राइस सेगमेन्टमा चाहिँ नम्बर 1 स्थानमा आउँछ अहिलेको समयमा हेर्ने हो भने। त्यसै कारण यदि तपाईँको प्राथमिकता एकदमै स्मुथ डिस्प्ले, एकदमै फास्ट चार्जिङ टेक्नोलोजी अनि धमाकेदार पर्फर्मेन्स हो भने चाहिँ Realme 6 तपाईँको लागि एक राम्रो डिभाइस हो। यही नै थियो नेपालमा पाइने 35,000 मुनिको उत्कृष्ट डिभाइसहरू। यदि यो लिस्टमा अरू कुनै डिभाइस हुनुपर्थ्यो जस्तो तपाईँलाई लाग्छ भने मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नुहोला। यहाँहरूको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला। आगामी भिडियो मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनुहोला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।